कतारै जाने हो त्यसो भए?
जाने हो, तर भन्न हुन्छ होला हस्पिटल लाइनमा के क्लिनरमा।
कतारमा निकै चर्को गर्मी हुन्छ रे त अनि। हस्पिटलमा क्लिनर, ए क्लिनरमा जाने हो, विदेश जान्छु भनेको होइन?
हजुर, विदेश जान्छु भन्दाखेरि धेरै गाली गर्नुभएको थियो सबै दर्शकहरूले।
तलब कति भनेको छ नि नेपालमा?
त्यो 12,000 1200।
1200 कतारी रियल होइन? अनि श्रीमानले पटक्कै नहेर्नु भयो हो? साँच्चीकै हो?
साँच्चै हो त।
ए तपाईँको श्रीमानले अर्को तपाईँप्रति सौटा हालिदिनु भयो।
मेरो लागि नभए पनि बच्चाको लागि आइदिनु होला भन्न चाहन्छु।
ए बिरामी हुँदाखेरि श्रीमानको सम्झना आउँदो रहेछ।
आउँछ नि सम्झना, जे जस्तो गर्ने केटी मान्छेले पनि थर्काए, उसको श्रीमानले पनि आएर कमेन्ट गराइरहेछ कि।
श्रीमानसँगै
त्यही हो, मेरो बच्चाहरूको स्कुलको लागि चाहिँ सबैजना दाईहरूले मिलेर एउटा केही गरिदिनु पाए हुन्थ्यो भनेको, तर मसम्म चाहिँ आएको छैन है।
सहयोग आइपुगी पुगेन? त्यो सहयोग साँच्चीकै आएको रहेछ कि गफै रहेछ? नमस्ते बहिनी, नमस्कार।
नमस्ते दाई, एकदम आराम।
अनि आरामै अहिले? ज्यानलाई सन्चो छ?
सन्चो छैन आज, अलि बिरामी बोल्न स्वर अलि टन्सिल भएर।
तन्सिल भएको छ?
हजुर,
अब फेरि एकपटक चाहिँ दर्शकहरूलाई खुल्ने गरिकन आफ्नो परिचय दिन सक्नु पर्यो है, हुन्छ?
कचोट दिने र के दाइ परिचय पनि।
कति नयाँ थप दर्शकहरू हुन सक्नुहुन्छ नि होइन?
धेरैजना साथीहरू सबैले चिन्नु भएको, सबैजनाले माया गर्नुहुन्छ। सुरुकोमा हजुरको इन्टरभ्यूमा धेरै गाली गर्नुभएको थियो
त्यो मकै पोल्दै गर्दाखेरि आएको, त्यसपछि विदेश जान्छु भनेको होइन?
होइन, त्यो विदेश जान्छु भन्दाखेरि धेरै गाली गर्नुभएको थियो सबै दर्शकहरूले। अनि त्यसपछि पछि फेरि रिप्लाईमा पनि राम्रै कमेन्ट गर्नुभएको, त्यस्तो नराम्रो केही पनि छैन, तर खुसी छु। सबैजनाले चिन्नुहुन्छ। मेरो नाम नबिना बुढा, रोल्पाली चेली, दाङमा चाहिँ बसाइ भएको त्यो 6-7 वर्ष भयो।
रोल्पाली चेली अहिले दाङमा चाहिँ होइन? अब विदेश जाने तर्खर चाहिँ पहिल्यैदेखि गरिरहेको खुलाइरहेको विषयवस्तु रहेको छ होइन?
हजुर
अब म छिट्टै कतार जान लाग्छु भनेर पनि आफै भनेको हो।
हो, जान्दै अब बच्चाहरूको अब यताउति तर्खरहरू मिलाउँदैछु।
अब कतार कहिले जाने हो त?
अब बाउले त अब छोडेर गएको हेर्दैन, उसको नजरमा त बच्चाहरू छैनन् नि त, अब मेरै नजरमा छन्, मैले नै जे भए पनि मेरै जिम्मेवारी छ नि त। अनि त्यही भएर अलिकति यताउति मिलाउँदैछु। यताहरू कारण
अहिलेसम्म नमिल्ने के हो कि यो धेरै भइसक्यो मिलाउँदैछु घरको व्यवहारहरू भन्नु पर्यो नि दर्शकहरूलाई भने यसले गफ दिइरहेछ है, विदेश जान्छु भन्छ, कतार जान्छु भन्छ, जाँदैन, खालि उही मिडियामा आएको छ आएको छ भनिराख्नु भयो होला।
छ दाइ, एउटा कारण छ, तर त्यो म खुलाउँदिनँ। त्यो चाहिँ नै अब कारण चाहिँ छ, म चाहिँ त्यो चाहिँ खुलाउँदिनँ, तर कतिपय नै छैन, त्यस्तो छैन,
के भित्रभित्रै श्रीमानसँग चाहिँ सहमति हुँदैछ, भेटघाट हुँदैछ? नबिनाको श्रीमानसँग भेटघाट त छैन नि?
छैन नि। अनि तपाईँ छिमेकी हुनुहुन्छ अनि थाहा हुनुभएको छ र?
अब के थाहा त नि श्रीमान श्रीमतीको सम्बन्ध हामीलाई थाहा हुन्छ त।
नै त्यस्तो छैन। यस्तो हो, अब धेरै प्रक्रियाहरू चालिरहेको छु म, हेरौँ खुलाउँला त, यो खुलाउँदाको दिन पनि हजुरलाई नै सुरुमा बोलाउने छु मैले।
ल कतारै जाने हो त्यसो भए?
जाने हो, तर भन्न हुन्छ होला, गएको छैन, अब गएपछि थाहा हुन्छ।
कतारमा निकै चर्को गर्मी हुन्छ रे त अनि।
अब भन्दा बित्तिकै हुन्न नि त, जे काम पनि सोचेर सम्झेर गर्ने हो। तर मैले
भिसा लाउनु भएको छ? के काममा हो नि विदेशमा चाहिँ भिसा लगाएको कतार जाने?
के भन्छन् गरे दाइ, त्यो के हस्पिटल लाइनमा के क्लिनरमा।
हस्पिटलमा क्लिनर, ए क्लिनरमा जाने हो, हस्पिटल लाइनमा पक्का हो।
हजुर,
तलब कति भनेको छ नि नेपालमा?
त्यो 12,000 1200।
1200 कतारी रियल होइन? कोही आफ्नो मान्छे छन् कतारबाट भिसा पठाइदिनु भयो?
छन्। पठाइदिनु भएन, तर आफन्त दाईहरू, मेरो भाइ मामा सबै उतै हुनुहुन्छ।
विदेश हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ? आइज आइज भन्नुहुन्छ कि नआउनु पर्दैन है, दुःख नेपालमै गर्नु भन्नुहुन्छ?
होइन, पहिला पहिला त भन्नुहुन्थ्यो, तर अहिले चाहिँ अब श्रीमानले कुनै चिजमा चाहिँ साथ दिनुहुन्न नि त मलाई। जे चिज भने आफै गर्नुपर्छ। अब नजिक ती माइतीहरू छन्, माइतीको छेउमा गएर दुःख देखाउनुपर्छ। अनि त्यही भएर पनि भान्जा भान्जी बच्चाहरूको लागि भने तैँले केही गरेर देखाउनुपर्छ भनेर चाहिँ साथ सपोर्ट दिनुहुन्छ।
अनि श्रीमानले पटक्कै नहेर्नु भयो हो? साँच्चीकै हो?
साँच्चै हो त।
नबिना त अहिले सुकिलो मुकिलो मोटो घाटो भएको मान्छे छ, श्रीमानले पक्कै माया गरे होला भन्नुहुन्छ होला दर्शकहरूले।
नै भन्नुहुन्छ, नसुनेको नबुझेको चाहिँ मान्छेले चाहिँ भन्नुहुन्छ, तर घर पुर्याएदेखि पनि त्यस्तै त्यस्तै कुराहरू चाहिँ आइरहेछ, तर त्यो चाहिँ होइन, बिल्कुल नसोचिदिनु होला भन्न चाहन्छु।
श्रीमानसँग कुराकानी हुँदैन, फोन पनि हुँदैन, फेसबुकमा कहिले अनुहार हेराएर हुँदैन?
हुँदैन, हुँदैन।
श्रीमानको अनुहार हेर्न मन लाग्छ?
पहिला पहिला अब हुन्थ्यो, योभन्दा पहिला पहिला। अनि जब अब प्युठानी लगेर गयो अरे भनेर मसँग भिडियोहरू
ए तपाईँको श्रीमानले अर्को तपाईँप्रति सौटा हालिदिनु भयो, पक्का हो फेरि हो कि होइन नि फेरि?
लगेर गयो हो, अनि कुरा गर्दैछु। अनि त्यसपछि भिडियोहरू फोटोहरू हामीले पहिला चलाइरहेको नम्बरमा वाट्सएपहरू खोलेर उसको फोटो राखेको त्यस्तो त्यस्तोहरू चाहिँ आउँदाखेरि चाहिँ विश्वास लाग्यो। तर नत्र पहिला चाहिँ म विश्वास चाहिँ गरेको थिइनँ। अनि त्यो भएको त्यस्तो भएकोदेखि चाहिँ छैन।
श्रीमानलाई हेरौँ हेरौँ लाग्दैन अहिले? कहिलेकाहीँ झलक्कै सम्झना आउँछ होला नि सपनामा चाहिँ?
आउँदैन, आएर सपना पनि देख्न छोड्यो हौ दाइ। सानो सानो बच्चाहरू हुँदाखेरि त अनि मलाई श्रीमानको साथ चाहिने, त्यतिखेर साथ नै भएन। म एक्लै दुःख कष्टहरू टारिसकेँ भने अब त जे भए पनि आफूले अलिकति गरेर खाने, जे काममा भए पनि टेक्ने त भएको छु नि त। उतिखेर त थिएन नि त मेरो अवस्था। त्यही पनि अपरेसन गरेको, अपरेसनको अवस्थामा पनि हरेक चिजको अभाव थियो नि त मलाई। त्यो अभावमा त उहाँ अवस्थित हुनुभएको थिएन। त्यो सोच्दाखेरि चाहिँ त्यस्तो लाग्दैन।
लाग्दैन हैन? घोराई चौडको लखन पार्कको चोकमा मकै पोल्दै गर्दाखेरिको हाम्रो त्यति बेलाको भेट भएको थियो हैन?
हजुर, सुरुमा नै थिएन, त्यस्तो सोच थिएन, त्यस्तो
यहाँसम्म आइन्छ भन्ने सोच थियो। त्यसपछि मिडियामा क्रमशः आउन थाल्यो हैन नबिना चाहिँ।
सोच पनि थिएन। अनि एक वर्ष गायब पनि भएँ। अनि त्यसपछि भाइरल रोड गएको बेला हजुरसँग भेट भयो। अब हजुरले नि त्यही क्वेसन गरिदिनु भयो, मैले नि भेट्दै छु। दाइ भाइहरूले धेरै गाली गर्नुभयो। अनि पछि कतिजनालाई त घोराइ यतै गिठे पानी बस्ने, फुर्सीकाली बस्ने मान्छेहरूलाई त मेसेन्जरमा जोइन गर्दै गाली गर्दै गरेर मेसेज पनि डिलिट गर्न धेरैजनालाई लगाएँ मैले। मेरो हरेक भिडियोमा कमेन्ट गरेर देखेँ, त्यसलाई चाहिँ मेसेन्जरमा लिएर थर्काएँ राम्रोसँग। अनि उसको घर नै चिनेको छु मैले।
मान्छे चिन्नु भएको छ?
मैले चाहे पनि अहिले मिडिया लगेर त्यसकै घरमा गएर बोल्न सक्छु दाइमा, तर किन गर्ने उसले त मलाई।
बाहिर भेट्नु हुँदैन?
हजुर भेट्छु, मैले भेट्छु, तर मलाई देख्यो भने चाहिँ एकातिर फर्किहाल्छ, मसँग नजर झुचाउँदैन।
बजारतिर भेट्नु हुँदैन? के भन्नुहुन्छ उहाँले? गाली गर्नु भएको छ तपाईँले होइन? त्यही भएर।
मैले मेसेन्जरमा गाली गरेको छु, किन गर्ने त? अनि उसको कोही भट्का छैन नि त, मेरो मसँग त उसको केही छैन नि त रेसिपी हो कि नै दाइ? म जस्तै नारी हो नि त त्यो पनि। त्यही भएर हरेक भिडियोमा देखेँ कि त्यसको कमेन्ट मैले। त्यसपछि मलाई लास्टै रिस उठ्यो। अनि उसको श्रीमानले एकचोटि कमेन्ट गरेको थियो त्यो मौका पोल्नेको बारेमा। अनि
ए केटी मान्छेले थर्काएको तपाईँलाई?
केटी मान्छेले पनि थर्काए, उसको श्रीमानले पनि आएर कमेन्ट गरेको रहेछ कि। अनि त्यसपछि दुईजनाले मेसेन्जरमा जोइन गरेर गाली गरेको, अनि दुईटीले बल्ल खानेछ अहिले।
अहिले चाहिँ बोलचालै छैन है?
बोलचाल छैन अहिले चाहिँ, कमेन्टहरू हेरिरहन्छ, कमेन्ट चाहिँ गरे हुन्न।
कमेन्ट हेर्ने बानी कतिको छ नि आफूले बोलेका भिडियोहरूमा?
एकदम छ दाइ, म त हेर्छु अहिले चाहिँ एकदम हेर्छु। तर त्यस
कमेन्ट हेर्दा के हुन्छ अनि कस्तो लाग्छ?
कुनै कमेन्टहरू हेर्दाखेरि चाहिँ यस्तै उसको सोच जहाँसम्म भयो त्यसैमा कमेन्ट गर्नु पुग्यो, ठिकै छ।
पहिला एउटा कमेन्ट आउँदा छुस्स रुइदिइहाल्ने होइन?
रोएर हजुरलाई फोन पनि त गरेँ मैले, तर बानी थिएन पहिला नि त दाइ, अब बुली पनि गरेको छैन।
धेरैले चाहिँ सहयोग गर्ने भन्ने कुराहरू आउँथ्यो, सहयोगका कुराहरू आउँछ, आयो?
सहयोग आएको छैन दाइ, मलाई सहयोग आएको छैन। त्यो
कतिले तपाईँलाई सहयोग पठाएको छु पनि भने अरे है, हो?
अरू अरूमा त्यस्तो आयो, तर मसम्म चाहिँ आएको छैन है।
सहयोग आइपुगी पुगेन? त्यो सहयोग साँच्चीकै आएको रहेछ कि गफै रहेछ त?
साँच्चीकै रहेछ दाइ,
सहयोग चाहिँ आएको रहेछ तपाईँलाई?
साँच्चीकै रहेछ, तर मसम्म चाहिँ आएको छैन। म चाहिँ यति हो, अब सबभन्दा तपाईँको हात छ। अब मलाई सुरुमै इन्टरभ्यू लिनुभयो,
त्यो सहयोग किन आएन कि तपाईँको नाममा आएको सहयोग किन आइपुगेन?
खै के दाइ मलाई थाहा भन्न, त्यो कुरा नगरौँ।
हेर्दै हुनुहुन्छ होला यति बेला तपाईँलाई सहयोग पठाउनेहरूले।
हेर्नुपर्छ, तर ठिकै छ। अब म हजुरलाई पनि भन्छु, मिलियन मिलियन गएको हुन्छ, तर अलिकति चिया पानी छ है लाउनुहोस् भनेर दिए पनि म एउटा दुखे चिलीलाई त पाप त लाग्दैन त होला नि त सायद। मैले गरेको इन्टरभ्यू त धेरै मिलियन काटेको छ नि त सबैको।
तपाईँले पत्रकारसँग आशा लिनुभयो।
त्यस्तो होइन, त्यो भन्न पनि चाहन्छु, तर आएको सहयोग पनि मसम्म चाहिँ आएन।
आएन, त्यही सबैभन्दा गुनासो त्यही नै हुन्छ है।
गुनासो चाहिँ हजुरसँग म धेरैचोटि पनि गरेँ, त्यो चाहिँ
अब चाहिँ अहिले देख्ने गरी सबैले देख्ने गरी सुन्ने गरी भनेकोमा दर्शकहरूले हेर्दै हुनुहुन्छ यति बेला होइन?
भनेको हेर्दै हुनुहुन्छ।
पठाउने मान्छेले पनि हेर्नु भएको छ होला, ल्याउने मान्छेले पनि किन ल्याइ पुर्याउनु भएको छैन अहिलेसम्म हेर्दै हुनुहुन्छ होला होइन?
त्यही भएर अलि त्यस्तो इन्टरभ्यू दिउँ न भनेर धेरै मैले फोन त गर्नुहुन्छ, म जानेन, जाँगर लाग्ने।
ए
तर जब त एक दिनको सहयोगले किन उसले नि त खुन पसिना बगाएर खाएको हो कि किन दाइ? बिचरा मेरो त हातखुट्टा सकुल्स छ नि त, हातखुट्टा राम्रै छ, अपाङ्ग छैन। सहयोग त कस्तोले गर्नुपर्छ, अपाङ्ग आँखा नभएको साङ्गाको मुनिमा बसेकोलाई गर्ने हो। तर त्यही हो, मेरो बच्चाहरूको स्कुलको लागि चाहिँ सबैजना दाईहरूले मिलेर एउटा केही गरिदिनु पाए हुन्थ्यो भनेर यो चाहिँ म सबैसँग कुरा राख्न चाहन्छु।
कतिमा पढिराख्नु भएको छ बाबु नानीहरू?
म बाल मन्दिरमा पढाउँछु, मेरो नानी अहिले 1मा पढ्छ, अलि पढाइ त्यो पनि ठिक त ठिकै छ, लाटालाटी पढ्ने स्कुलमा अलिकति बाहिरका मान्छेहरूले हिस्सर काट्छन्, एकदम दुःख लाग्छ दाइ।
ए बाबु वानमा, नानी एलकेजीमा है।
नानी वानमा, बाबु एलकेजीमा। हजुर, यो पढाइको बारेमा चाहिँ हजुरहरूले यति
अहिले सोचिदिनु पर्यो भन्ने कुरा चाहिँ आयो।
सोधिनु पर्यो भनेर चाहिँ एकदम मैले गुनासो चाहिँ हजुरसँगै नगरेर कोसँग गर्ने।
ठिक छ। अब वैदेशिक रोजगारीको कुरा पनि भइरहेछ होइन, विदेश नगई नहुने भन्ने कुरा हो नि।
अब बच्चाहरूको यहाँ कस्तो हुन्छ, म एउटा कुरा अझैसम्म खुलाएको छैन दाइ, म पर्खिन्छु। त्यो कुरा चाहिँ मलाई घर पुरादेखि सकुल सही राम्रै आयो भने विदेश नजाने ठिकै छ, आयो भने म तपाईँहरूलाई पनि म भन्छु, तर आएन भने चाहिँ मिडिया बाफत सिधा औँलाले घिउ नआउँदा त यस्तो त गराउनु परेन, अनि पुग्नु पर्यो त्यसम्म, त्यसम्म चाहिँ गर्छ।
विदेश नजाने।
अहिले चाहिँ म खुलाउँदैन।
अरे
म पनि धेरै बिरामी भएँ, 30 भन्दा पहिले नै बिरामी थिएँ। बोल्ने एकदम गाह्रो गाह्रो हुने, सास टुप्के जस्तै हुने। अस्ति राति त सासै बुझे जस्तो भएर उठेर बसेर रोएँ कि अब कोही छैन नि त दुःख सुख साट्ने मान्छे। श्रीमान भइरहेको त सायद लग्थ्यो होला नि त मलाई हस्पिटल बोकेर, होइन र?
ए बिरामी हुँदाखेरि श्रीमानको सम्झना आउँदो रहेछ, श्रीमानसँगै भइरहे हुन्थ्यो होइन।
आउँछ नि सम्झना जे जस्तो गर्ने। श्रीमान साथमा भइरहेको त के भयो मेरो परिवारलाई भनेर आत्तिएर हस्पिटल लग्नुहुन्छ नि, त्यो चाहिँ एकदम दुःख लाग्छ दाइ मलाई।
अब त्यति बेलाको सम्झना अथवा त्यही सम्झिँदाखेरि अब श्रीमानसँग जसरी भए पनि अब मिल्नुपर्छ अथवा भेटघाट गरेर माया अगाडि बढाउनुपर्छ भन्ने लाग्छ कि ए भयो छोड्नु जस्तो लागेको त?
हजुर होइन दाइ, अब बच्चा बच्ची छन्, त्यो मिल्दैन भन्न पनि मिल्दैन, तर श्रीमानको गल्ती व्यवहार धेरै भयो कि। तर हजुर, म हजुरको चेलीको श्रीमान त्यस्तै गर्थ्यो भने सायद तपाईँहरूले पनि पचाउन सक्नुहुन्थ्यो होला, तर अब चाहिँ त्यो चाहिँ हुन्न होला।
माइतीहरूले के गर्नु भएको छ नि? माइतीहरूले एक्सन ल्याउनु भएको छैन?
माइतीले त धेरै लिन्छन् नि, माइतीले त धेरै लिन्छन्, तर अनि अब मान्छे भेटिया छैन। अब भेटिसकेपछि चाहिँ अब निर्णय गरौँला भन्ने सोच।
ए ठिक छ। अब यो धेरै अब चाहिँ भावुकतामा पनि भइसक्यो, आइसक्यो। यो जति पनि श्रीमानकै कुरा गर्छ अझै भेटाएन क्या भनेर गुनासो पनि आउन सक्छ होइन।
हो होइन, अब मान्छेहरूले कोही एकदम त्यस्तो मनकारी, त्यस्तो मेरो दुःख देख्न नसक्ने, मेरो बच्चाको बाबाको माया बुझिदिनुहुन्छ भने काठमाडौँ एरियामा जुनसुकै ठाउँमा देख्नुहुन्छ भने समातिदिनु होला, सम्पर्क गरिदिनु होला। त्योमा एकदम म धन्यवाद पनि दिन्छु, गएर म ढोक्ने पनि गर्छु त्यो मान्छेलाई। एउटा चेली सम्झेर मलाई त्यसो सहयोग गर्नुहुन्छ भने म खुसी नै छु। मैले खोजिरहेको छु, म धेरै टिकटकमा पनि म फोटोहरू हालिरहन्छु, फोन नम्बर आउँदैन दाइ, धेरै हालिरहन्छु मैले, लाइभमा पनि फोटो हालिरहन्छु।
आफूले पनि खोज्नु भएको छ छैन? फोन नम्बर कहीँबाट आउँदैन? अब भन्नुहोस् न, तपाईँलाई पक्कै हेर्दै हुनुहुन्छ, तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ होला।
हजुर,
श्रीमानले हेर्दै गरेको भए के भन्ने त अब?
श्रीमानलाई हेर्दै गर्दा नि अब हेरिरहनुहुन्छ धेरै, अब म धेरैमा देखिसकेँ नि त भिजुअलहरूमा, अब अनि धेरै मिडिया बाबतमा धेरै आइसकेँ, हेर्नु भयो होला नि त, नहेरेर त पक्कै बस्नु भएको छैन होला अहिले यो जमानामा त।
यदि हेर्दै गरेको भए, यो कुराकानी हेरिराख्नु भएको छ भने के भनिदिनु कि सिधै भन्नु न।
हेर्दै गरेको भए, हेर्दै गर्नु भएको छ भने मेरो लागि नभए पनि बच्चाको लागि आइदिनु होला भन्न चाहन्छु। अब जति बिरामी भयो नि, बच्चा बिरामी भयो नि, बच्चा बिरामी छ है जाम भन्ने ठाउँ चाहिँ छैन मेरो, कसैलाई त्यो झट्टै दुःख पुग्ने ठाउँ छैन कि मेरो, अनि त्यो एकदम दुःख लाग्छ। तर मेरो लागि नाइन बच्चाहरूको लागि आइदिनु होला, बच्चाहरूको भविष्य सोचिदिनु होला भन्ने भन्न चाहन्छु।
हुन्छ, छुट्छ बहिनी है, फेरि समय मिले कुराकानी गरौँला।
छुट्ने ल ल हुन्छ दाइ, नमस्ते।
हुन्छ, हस्, नमस्ते।